पृथ्वीमा आकाशे यानि लिङ्गानी यानि तीर्थ यानि लिङ्गानी पाताले पाताले यानि लिङ्गानी सर्वलिङ्ग नमोस्तुते भनिएको छ। जसरी पार्वतीले चाहिँ आफूलाई चाहिँ पतिदेव महादेव पाऊँ भनेर चाहिँ श्रावण महिनामा चाहिँ उहाँले पूजा गर्नुभयो, आफ्नो मनको कामना पुरा गर्नुभयो। त्यस्तै गरी शान्ति, ऐश्वर्य, अभिवृद्धि र आफूलाई चाहिँ एकदम आनन्द प्राप्त हुनुको लागि पनि आएर गर्नुभएको छ। सबैले चाहिँ आफ्नो पति पाइयोस् भन्ने मात्र कामना होइन, त्यो मात्र कामना होइन, आत्मा हो।
पति पत्नी पाइयोस् भनेर मात्रै होइन।
तपाईँले जसरी आफ्नो आत्मालाई जसरी माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, कसैको पनि हत्या गरेर आफूले चाहिँ मांसाहारी बन्नु त्यो राम्रो कुरा होइन।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईहरुलाई लेटेस्ट नेपालमा। म योजना। लेटेस्ट नेपालको टिम यति बेला आइपुगेको छ पशुपतिको अन्नपूर्ण अखण्ड भण्डारमा। यहाँ चाहिँ विभिन्न पूजा आजा हुन्छ, किनभने साउनको महिना शिवको महिना, त्यो कारणले गर्दाखेरि पनि यहाँनिर हजारौँ शिवलिङ्गहरू चाहिँ हातबाट निर्मित पूजा गरिरहनु भएको छ। यहाँले मन्दिर देख्न सक्नुहुन्छ। यहाँ दर्शन गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ आँटेको सोचेको कुराहरू पुग्ने। अब मन्दिर भन्ने बित्तिकै हामीलाई चाहिँ सकारात्मक सोच आउँछ, हजुरहरूलाई पनि त्यही नै हुन्छ होला। मन्दिर विशेष रिपोर्टिङमा छौँ। मन्दिरमा के के हुन्छ, कसरी पूजा गरिन्छ भन्ने कुरा पनि हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। त्यति मात्र होइन कि खानेकुराहरू पनि फ्री अफ कस्ट यहाँ चाहिँ प्रोभाइड गरिन्छ है। त्यो चाहिँ एकदमै कति त खान नपाइकन बसी पनि रहनु भएको छ अनि खाएर आएर जान सक्नुहुन्छ। त्यो असाध्यै राम्रो कुरा हो। श्रद्धालु भक्तजनहरू आउँदै हुनुहुन्छ जसको आर्थिक अवस्था एकदमै कमजोर छ। यहाँ चाहिँ व्यक्तिलाई मात्र होइन, पशुपक्षी सबैलाई चाहिँ यहाँ चाहिँ खानेकुराहरू चाहिँ प्रोभाइड गरिन्छ अन्नपूर्ण अखण्ड भण्डारबाट। यही विशेषमा छौँ हामी।
भक्ष्यां पञ्चविधं पयोदधियुतं ब्रह्मफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा पुण्यागजातिकरवे पुष्पै बेला प्रवाल तुलसी जलमन्यदेवी सम्पूजयामि जगदीश्वरमे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां दुर्लभानि कल्पद्रुमाणि ध्रुवदानि तानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं। नानानि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिमया दत्तं गृहाण परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। ॐ पापोऽहं पापमाहं पापात्मा पापसम्भवः त्राहि सबै पछाडि हट्नुहोस् है। त्राहि मां पार्वती सर्वपापहरो भव। ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मज दुःखविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। सर्वसमन्तसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं राक्षसयज्ञविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं पाप विनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। देवगणार्चित सेवितलिङ्गं भावये भक्तिविलेपतलिङ्गं दिनकरकोटि प्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। अष्टदलो परिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गं अष्टदरिद्रविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। सुरगुरु सुरवर पूजितलिङ्गं सुरवर पुष्प सदार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। एकाष्टकमिदं पुण्यं यः पठेत् शिवलोकमाप्नोति शिवेन सह मोदते। ओंकारबिन्दु संयुक्तं ध्यायन्ति योगिनः कामदं मोक्षं चैव ओंकाराय नमो नमः। मनोरथमुदीयोऽयं
सर, एकछिन म बाहिर छु ल,
निर्विघ्नेनैव दासोऽहं तव केशवः दासोऽहं तव शङ्करः।
एकैछिनपछि कल गर्छु म हजुरलाई।
साक्षिणी सूर्यनारायण भगवान को, आदिदेव महादेव को, नाथ भगवान को, महेश्वरी माता को, महेश्वरी माता को, कात्रायेश्वरी माता को, वत्सलेश्वरी माता को, अन्नपूर्णा माता को, दक्षेश्वर महादेव को, पार्थिवेश्वर भगवान को, रुद्रेश्वर महादेव को, शिव महापुराण को, श्रावण महोत्सव को, ब्रह्मलीन स्थानापति लक्ष्मण गिरिजी महाराज को, ब्रह्मलीन शिवगिरिजी महाराज को, ब्रह्मलीन पशुपति गिरिजी महाराज को, सद्गुरुदेव भगवान को, समस्त साधु संतजनहरूको, समस्त गुरुजनहरूको, समस्त भक्तजनहरूको, गौ माताको, गंगा मैयाको, वैदिक सनातन धर्मको, पार्थिवेश्वर भगवानको, पशुपतिनाथ भगवानको, दक्षेश्वर महादेवको नमः पार्वती। जातो वैदपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया दत्तम उमया सहितो हर। दिदी नहिँड्न सुन्दैछ। ओम अर्घ्यफलप्राय नमः। समर्पयामि।
करोमि। ॐ तानि कृत्य जलम् आच्छाद्य गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। सबैले आफ्नो थालमा भएको पूजा सामग्रीले अलिअलि पूजा गरिदिनुहोस्। ॐ यान्तु देवगणा सर्वे पूजां आदाय पार्थिवम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मतयो देवा तत्र गच्छ हुतासनम्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्तिः पुण्या च तव दर्शना।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईहरुलाई। यति बेला हामी पशुपतिको अन्नपूर्ण अखण्ड भण्डारमा छौँ र यहाँ विशेष पूजा भइरहेको छ साउन महिनाभरि। यहाँ चाहिँ विभिन्न आस्था राखेर धेरै व्यक्तित्वहरू आउने गर्नुहुन्छ र यहाँ चाहिँ जो दिन दुखी हुनुहुन्छ उहाँहरूले पनि बिना पैसा चाहिँ खानेकुराहरू खान पाउनुहुन्छ। त्यस्तो पुण्यको काम भइरहेको छ अन्नपूर्ण अखण्ड भण्डारमा। हामीसँग कुराकानी गर्नको लागि गुरु हरि हुनुहुन्छ। उहाँसँग किन चाहिँ शिवलिङ्गको साउन महिनामा पूजा गरिन्छ, विशेष गरी मानवकै हातबाट बनाइएको शिवलिङ्गको पूजा भइरहेको छ, तपाईले भिडियोमा पनि देख्न सक्नुहुन्छ या त देखि पनि सक्नु भएको छ। नमस्कार गुरु, हामीले हेरिरहेका छौँ पूजा बडो आउँदाखेरि एकदमै आनन्द लाग्यो होइन।
हजुर नमस्ते।
साउन महिना नै शिवलिङ्गको पूजा, त्यही पनि हातले निर्मित शिवलिङ्गहरू पूजा गरिरहनु भएको छ। यसो गर्दा चाहिँ के हुन्छ?
विशेष गरेर अरू लिङ्गको भन्दा पार्थिव लिङ्ग भनिन्छ। यो हामीले कालीमाटीद्वारा निर्मित गरिएको पार्थिव जसरी हाम्रो शरीर पार्थिव शरीर हो, त्यस्तै भगवानको शरीर पनि यो पार्थिव शरीर बनाएर हामीले पूजा गरेका छौँ। परापूर्व कालमा पनि पार्वतीले चाहिँ यसै गरी बालुवाको कालीमाटीको पूजा गरेर चाहिँ आफूले पतिदेव महादेवलाई पाउनुभएको विश्वासका साथ श्रावण महिना विशेष गरेर भोलेनाथको महिना हो। र यहाँ विगत 25 वर्ष अगाडिदेखि यो चाहिँ 25-30 वर्षै भयो होला, हाम्रो यस अन्नपूर्ण अखण्ड भण्डारका महन्त श्री विशेष पहिला उहाँ रोटीवाला शिवगिरी बाबा हुनुहुन्थ्यो, उहाँका परम शिष्य पशुपतिगिरी बाबा हुनुहुन्थ्यो र अहिले उहाँ पशुपति गिरीका परम शिष्य उमेश गिरी बाबाले यसलाई निरन्तरता दिइरहनु भएको छ। र विशेष श्रावण महिनामा चाहिँ अब किन गरिन्छ भन्दा भोलेनाथको महिना नै श्रावण महिना हो। विशेष सबै भक्तजनहरूले जसरी पार्वतीले चाहिँ आफूलाई चाहिँ पतिदेव महादेव पाऊँ भनेर चाहिँ श्रावण महिनामा चाहिँ उहाँले पूजा गर्नुभयो, आफ्नो मनको कामना पुरा गर्नुभयो। त्यस्तै गरी यहाँ पनि भक्तजनहरू आफू आएर आफ्नो तन मन कर्म वचनले जे जसरी सक्नुहुन्छ आफ्नै हातबाट निर्मित गरेर भगवानको पूजा गरिसक्नु भएको छ। अब यो पूजा गरिसक्नु भएको भगवानलाई भक्तजनहरू स्वयं आफैले उठाएर गङ्गाजीमा प्रवाह पनि गर्नुहुन्छ। यसलाई चाहिँ दिनै पूजा गरेर दिनै हामीले गङ्गाजीमा लगेर प्रवाह गर्ने गरेका छौँ बागमती गङ्गामा नै।
यो चाहिँ साउन महिनाभरि हुन्छ होइन। भनेपछि यो पूजा गरेपछि चाहिँ जसरी पार्वतीले शिव जस्तो श्रीमान पाउनु भएको थियो, त्यसै गरी नै एउटी महिला आएर, एउटी नारी आएर यहाँ पूजा गर्यो भने चाहिँ आफूले इच्छा अनुसारको श्रीमान पाउने कि कस्तो?
हजुर, यो अब नारीले मात्र श्रीमान पाउने भन्ने कुरो होइन, आफ्नो सुख शान्ति ऐश्वर्य अभिवृद्धि र आफूलाई चाहिँ एकदम आनन्द प्राप्त हुनुको लागि पनि आएर गर्नुभएको छ। सबैले चाहिँ आफ्नो पति पाइयोस् भन्ने मात्र कामना होइन, त्यो मात्र कामना होइन, आफ्नो घरमा शान्ति होस्, आफ्नो पति पत्नीमा चाहिँ राम्रो सम्बन्ध रहोस्, आफ्ना सन्ततिहरूको राम्रो विद्यामा उन्नति होस् र आफ्ना छोराछोरीहरूले राम्रो सत्कर्ममा लागुन्, आफ्नो घरमा सदैव शान्ति होस्, त्यो कामनाले नै आउनुभएको हुन्छ।
पति पत्नी पाइयोस् भनेर मात्रै होइन,
अब पति पत्नीकै मात्र पाउने हिसाब त हुन्न, आफ्नो आत्मशान्तिको लागि।
हामी त हिन्दू धर्मावलम्बी भयौँ होइन, शिवलिङ्गको पूजा गर्छौँ, तर पछिल्लो समय नेपालमा यसको आलोचना पनि भइरहेको छ। एउटा शिवको लिङ्गको किन पूजा गर्ने भनेर पनि आलोचना भइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
हजुर, यो आकाशे यानि लिङ्गानी, यो संसार नै पुरै तपाईँको एउटा लिङ्ग नै हो, यो लिङ्ग नै हो। जति पनि पृथ्वीमा आकाशे यानि लिङ्गानी यानि तीर्थ यानि लिङ्गानी पाताले पाताले यानि लिङ्गानी सर्वलिङ्ग नमोस्तुते भनिएको छ। जसरी यो संसार एउटा लिङ्ग हो, यसमा चाहिँ लिङ्गको वरिपरि हामी रहेका छौँ। नेपाल, भारत, चाइना, अमेरिका, यो सबै भनेको संसार एउटै हो, एउटै लिङ्गको माध्यमद्वारा हामी रहेका छौँ। र यसमा आलोचना गर्नेले गर्न सक्नुहुन्छ, तर पनि यसमा शिवको पूजा गर्नै हुन्न, यो लिङ्गलाई मान्नै हुन्न भन्ने यो गलत हो।
यो चाहिँ गलत भन्न चाहनुहुन्छ। धेरैजना श्रद्धालु भक्तजनहरू आइसक्नु भएको छ, पूजा गरिसक्नु भएको छ। अब यो साउन महिनाभरि चाहिँ यो रहिरहनेछ होइन। यहाँ अब साउन महिनाभरि चाहिँ भेजै रहनुपर्छ एउटा आस्था राख्ने मान्छेले, कि मासु मांस खाएर पनि आउन सक्छन् उनीहरू?
यसमा म के भन्छु भने यदि सक्नुहुन्छ भने त कसैको पनि हत्या गरेर, जीव हत्या गरेर आफ्नो आत्मालाई सन्तुष्टि कहिल्यै पनि हुँदैन। तपाईँको पनि एउटा आत्मा हो, तपाईँले जसरी आफ्नो आत्मालाई जसरी माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, कसैको पनि हत्या गरेर आफूले चाहिँ मांसाहारी बन्नु त्यो राम्रो कुरा होइन। सक्नुहुन्छ सबै यहाँ आउने मात्र नभएर सम्पूर्ण जगतका प्राणीहरूले जसरी आफ्नो सन्ततिलाई माया गर्नुहुन्छ, कुनै जीवलाई पनि त्यस्तै गरी माया गर्नुहोस् होइन। सबैजना सात्विक बन्नुहोस् होइन। सात्विक बनिसकेपछि तपाईँलाई त्यो आफ्नो शरीरमा पनि सत्व गुणहरू प्राप्त हुन्छ, तपाईँलाई क्रोध आउँदैन, रिस आउँदैन। र हजुरले यहाँ आउनेले शाकाहारी बनेर आउनुभयो, मांसाहारी बनेर आउनुभयो भन्ने कुरा छैन। सक्नुहुन्छ सबैले शाकाहारी बन्नुहोस्, हाम्रो धर्मले नै त्यही भनिएको छ।
सक्नुहुन्न, अरूलाई आलोचना नगर्नुहोस् भन्ने जस्तो कुरा भयो।
सक्नुहुन्न, अरूलाई आलोचना पनि नगर्नुहोला।
ओके, हामीलाई निकै महत्त्वपूर्ण जानकारी दिनुभयो। यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।